धेरै समय पहिलेको कुरा हो। नेपालको एउटा सुन्दर गाउँमा एक वृद्धा बस्थिन्। उनको नाम उर्मिला थियो। उनी निकै मेहनती र दयालु स्वभावकी थिइन्। उनी सधैँ बिहान उठेर मन्दिर जाने गर्थिन्। एक दिनको कुरा हो, उनले मन्दिरबाट फर्किँदा एउटा घाइते सुगालाई बाटोमा भेटाइन्। उनले त्यस सुगालाई समातिन् र आफ्नो घरमा लगिन्। घरमा त्यस सुगाको घाउ भएको ठाउँमा मलमपट्टि गरिन्। केही दिनपछि सुगाको घाउ ठिक भयो र ऊ फेरि उड्न सक्ने भयो। सुगा वृद्ध आमाकै वरिपरि बस्ने र उड्ने गर्थ्यो, तर एक दिन ऊ अचानक गायब भयो। उर्मिलाले सुगा कहाँ गएछ भनेर सोचिन्। केही दिनपछि उनी आफ्नो बारीमा काम गर्दै थिइन्, तब अचानक सुगा उनी भएको ठाउँमा आइपुग्यो। सुगाले आफूसँग एउटा रातो दाना लिएर आएको थियो। उसले दानालाई उर्मिलाको हातमा दियो। उर्मिलाले आफ्नो घर छेउमा त्यस दानालाई रोपिन्। केही वर्षपछि त्यो बोटमा फल फल्न सुरु भयो र त्यसमा अरू केही नभई अनार फल्यो। बिस्तारै त्यो अनार खान मिल्ने भयो। त्यसपछि वृद्धाले तिनलाई टिपेर घरमा ल्याइन्। घरमा ल्याएर अनार खानलाई फुटाउँदा उनी चकित भइन्, किनभने त्यो अनारभित्र अनारका दाना नभई हिरा र मोती थिए। उनी एकछिन अलमल्ल परिन्। अर्को दिन उनले हिरा भएको टोकरी बजारमा लगिन् र तिनलाई बेचिन्। यसरी उनी धनी भइन्। त्यसपछि सुगा पनि उनीसँगै बस्न थाल्यो। उर्मिला एक्कासी धनी भएको होहल्ला गाउँमा चल्न थाल्यो। एक दिन गाउँको एउटा चलाख हरि नाम भएको मानिस उर्मिलाको घर देखेर प्रभावित भयो। उसलाई पनि धनी र सम्पन्न बन्ने इच्छा जाग्यो र उसले वृद्धालाई उनी कसरी धनी भइन् भनेर सोध्यो। बाटोमा उसले म पनि यसै गरी धनी बन्छु भनेर सोच्दै घर फर्कियो। ऊ त्यसपछि घाइते सुगाको खोजीमा हिँड्यो, तर कतै पनि फेला नपरेपछि उसले सधैँ सुगालाई घरमा लिएर आई आफैले त्यसको खुट्टा भाँचिदिएर सुगाको मलमपट्टि गरिदियो। केही दिनपछि सुगा ठिक भयो र उडेर गयो। उर्मिलाको झैँ त्यस सुगाले पनि हरि भएको ठाउँमा एउटा रातो दाना लिई फर्कियो र त्यो दाना हरिलाई दियो। उसले पनि त्यो दानालाई रोप्यो। केही समयपछि त्यो बोट ठूलो भयो र त्यसमा पनि अनार फल्यो। उसले खुसी हुँदै अनारहरू टिप्यो। अनार फुटाउन सुरु गर्दा उसले त्यसभित्र हिरा मोती नभई सर्प, माकुरा र लामखुट्टे जस्ता विषालु जीवहरू भेट्यो। सबै अनार फुटाउँदा पनि उसले हिरा कतै भेटेन। अनारबाट निस्किएका ती विषालु जीवहरूले हरिलाई घेरेर टोकेर मारिदिए। यस कथाले हामीलाई सधैँ असल र इमान्दार हुनुपर्छ, किनभने राम्रो कर्म गर्नेले सोअनुसार फल पाउँछ र नराम्रो कर्म गर्नेले दुःख भोग्नुपर्छ भनेर सिकाउँछ। कथा हेरेर सुनिदिनु भएकोमा धन्यवाद।